यही रामग्रामको नामाकरणबाट हाम्रो यो सदरमुकाम जिल्लाको 7वटा नगरपालिका, गाउँपालिका 4वटा, 3वटा नगरपालिका अनि रामग्राम सदरमुकामको रामग्राम नगरपालिका यही रामग्राम स्तूपाको नाउँकोबाट प्रसिद्ध भएर रामग्राम नै नामाकरण भयो। यो अहिले रामग्राम हामी स्तूपामा यहाँ उपस्थित भइरहँदा यसको वस्तुस्थिति, यसको इतिहास, यहाँ यो भगवान् गौतम बुद्धको 8वटा धातु अस्थि सिंह, त्यसमध्येको सिंहको धातु अस्थि एउटा यो रामग्राम उज्जैनी, यो वडा नम्बर 7 रामग्रामको नगरपालिकाको पर्छ, यो ठाउँमा अवस्थित रहेको छ। यसको विभिन्न समयकाल खण्डमा यसको उत्खनन भएर यसबाट निस्केका अवशेषहरू अहिले सरकारले पुरातत्व विभाग काठमाडौँमा यहाँबाट प्राप्त भएका उत्खननको समयमा लगिएका अवशेषहरू यहाँहरूले काठमाडौँ जाँदाखेरि कहिलेकाहीँ समय मिल्यो भने पुरातत्व विभागमा जानुहुन्छ भने म्युजियममा हेर्न पाउनुहुन्छ, रामग्रामलाई भेट्नुहुन्छ, यो रामग्रामका अवशेषहरू त्यहाँ देखिन्छ। धेरै कुराहरू यहाँ भेटिएको छ। एउटा सिङ्गो अस्थिपञ्जर मान्छेको हड्डी, अब कुन बेलाको कुन शताब्दी त्यो पनि भेटियो। तल स्ट्रक्चरहरू, भाँडाकुँडाहरू, बिल्डिङका ऊहरू भेटिएका छन्। यसलाई अहिलेसम्म अलि ओझेलमा परेको कारण के हो भने यो लुम्बिनी विकास कोषसँगको यो सँग रहिरहँदा जबसम्म लुम्बिनी विकास कोषले यसलाई निर्देशित गर्दैन, कुनै कार्य अगाडि बढ्नलाई एउटा पोल पनि गाड्न पाउँदैन, एउटा फन्ड पनि गर्न पाउँदैन, केही विकास निर्माण पनि गर्न पाउँदैन। अनि मैले यसभन्दा अगाडि यो 79-80 मा रामग्राम नगरपालिकालाई नगरसभाबाटै तपाईँहरू जब लुम्बिनीले गर्नै दिन्न, कोषले यसलाई ओझेलमा पारिरहेको त्यो आफै कहाँबाट फुर्सद छैन भने एउटा बृहत स्थानीय सरकार हो, तपाईँहरू एउटा कोष स्थापित गर्नुहोस्, रामग्राम विकास कोष खडा गर्नुहोस्, बनाउनुहोस्, यसको भौतिक संरचनादेखि लिएर अरू डोनर दातृसँगको सहयोग लिएर यसलाई विकास अगाडि बढाउँ। कहिलेसम्म यसरी ओझेलमा पर्ने त? त्यो पनि गरियो। गरिसकेर अहिले बजेट फन्डिङहरू 80-81मा राखेको छ। अब केही कामहरू अगाडि बढाउने क्रम सुरु भएको छ। त्यसमा आपत्ति जनाएको थियो लुम्बिनी विकास कोषले, तपाईँहरू यसरी गर्न पाउँदैन। अनि हाम्रो यहाँको सबै भनाइ तपाईँहरूले काम पनि नगरिदिने, यहाँको अगाडि बढ्दै गर्दा स्थानीय सरकारलाई काम पनि गर्न नदिने, अवरोध गर्ने, यो हिसाबले भइरहँदा आजको यो जुन जे जति तपाईँहरूले देख्नु भएको छ यो यस्तै कहीँ न कहीँबाट कसैले डोनर दातृ सङ्घ संस्थाले गरिदिएको, आधिकारिक नेपाल सरकारको राज्यको कुनै किसिमको लगानी छैन। एउटा बुढी जापानिज हुनुहुन्थ्यो, हाँसो मोसोमोटो, अघि हामी जुन आयौँ त्यहाँबाट बुद्ध भगवान्को मूर्ति छ, त्यो मूर्ति उहाँ आफै त्यहाँ सपना देख्नुभयो, यहाँ मान्छे के के उनलाई पीडा भयो, उहाँ आएर हामीलाई एक्सप्लेन गर्नुभयो एकदमै प्रत्यक्ष। अनि यसमाथि नटिक्दैन होला भनेर उनी प्रत्येक वर्षको आएर यहाँ ध्यान गर्छ। अहिले पनि विदेशीहरू केही नभए पनि दिनको 5-7वटा 10वटा गाडी आउँछन् यहाँ आएर ध्यान गरेर अनि उयोहरू गरेर फर्किने बौद्धिस्टहरूसँग आबद्ध विभिन्न देशका आइराख्ने भइरहेको छ। तर पूर्वाधारको हिसाबमा यहाँ डेभलप हुन सकेको अवस्था छैन।
जति पनि भयो।